अलिकति के हाँस्न थालेथेँ, राम्ररी हाँस्न नपाई निष्ठुरी दैव तिमीले मेरो जीवनको खुसी यसरी खोसेर लग्यौ। अब त्यो खुसी कसरी फिर्ता लिएर आउँछु होला र? मेरो सानो झुपडीमा अब आमाको छिन छिन चुराको आवाज बज्दैन। म भोकाएर आउँछु होला भनेर जस्तै आमाले अगेना छेउमा मलाई कुरेर कोही बस्दैन। अब मैले जीवनमा धेरै सपना सजाएको थिएँ, त्यसलाई पाउन आमा तिम्रो साथ अनि आशीर्वादले केही पाएको थिएँ। तर आज तिमीलाई भन्न नपाई पापी दैवले हाम्रो घरमा आँखा लगायो। आमाको मुहारको खुसी निहालेर हेर्न नपाई तिमीबाट हामीलाई यसरी खोसेर लगे कि तिमी फेरि फर्केर कहिले आउँदैनौ। आमा हजुर जस्तै जीवनमा निस्वार्थ प्रेम गर्ने व्यक्ति मेरो जीवनमा कोही आउँदैन। यसरी छोडी गयो आमा हजुरले, म मेरा दुःख अनि वेदना कसलाई भनौँ? अब हाम्रो घरमा हजुरले जस्तै ममता र स्नेह दिन कोही आउँदैन। अलिकति के हाँस्न थालेथेँ, राम्ररी हाँस्न नपाए निष्ठुरी दैव तिमीले मेरो जीवनको सबै खुसी खोसेर लग्यौ। रवि ओडको सानो कविता आफ्नो स्ट्याटस हालेका थिए रवि ओडले। रवि ओडलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् ईश्वरले, आमाको स्वर्गमा बास होस्। अलिकति के हाँस्न थालेथेँ, राम्ररी हाँस्न नपाई निष्ठुरी दैव तिमीले मेरो जीवनको खुसी यसरी खोसेर लग्यौ। अब त्यो खुसी कसरी फिर्ता लिएर आउँछु होला र? मेरो सानो झुपडीमा अब आमाको छिन छिन चुराको आवाज बज्दैन। म भोकाएर आउँछु होला भनेर जस्तै आमाले अगेना छेउमा मलाई कुरेर कोही बस्दैन। अब मैले जीवनमा धेरै सपना सजाएको थिएँ, त्यसलाई पाउन आमा तिम्रो साथ अनि आशीर्वादले केही पाएको थिएँ। तर आज तिमीलाई भन्न नपाई पापी दैवले हाम्रो घरमा आँखा लगायो। आमाको मुहारको खुसी निहालेर हेर्न नपाई तिमीबाट हामीलाई यसरी खोसेर लगे कि तिमी फेरि फर्केर कहिले आउँदैनौ। आमा हजुर जस्तै जीवनमा निस्वार्थ प्रेम गर्ने व्यक्ति मेरो जीवनमा कोही आउँदैन। यसरी छोडी गयो आमा हजुरले, म मेरा दुःख अनि वेदना कसलाई भनौँ?
अब हाम्रो घरमा हजुरले जस्तै ममता र स्नेह दिन कोही आउँदैन। अलिकति के हाँस्न थालेथेँ, राम्ररी हाँस्न नपाए निष्ठुरी दैव तिमीले मेरो जीवनको सबै खुसी खोसेर लग्यौ। रवि ओडको सानो कविता आफ्नो स्ट्याटस हालेका थिए रवि ओडले। रवि ओडलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् ईश्वरले, आमाको स्वर्गमा बास होस्।